दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, डिभाइन नेपालमा हामीले नेपाली क्रिकेट जगतका विविध जानकारीहरू यहाँहरूमा प्रस्तुत गर्दै आइरहेका छौँ। नेपालमा भएका क्रिकेट सम्बन्धी विविध जानकारी मात्र नभएर क्रिकेट समाचारहरू पनि हाम्रो विषयवस्तु बन्ने गरेको छ। आजको भिडियो भने केही विशेष रहनेछ। दर्शकवृन्द, क्यानको बोर्ड बैठकको मितिदेखि त्यहाँ प्रस्तुत हुने एजेन्डा र नेपाल बङ्गलादेश बीच हुने सिरिजसम्मको विषय यस भिडियोमा समावेश गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, नेपाली क्रिकेट फ्यानहरू यतिखेर can बोर्ड बैठक र एनपिएल सिजन 1 बारे उठेको हरेक सवालबारे प्रष्ट हुन व्यग्र प्रतीक्षारत रहेका छन्। क्यानको बोर्ड बैठक कहिले बस्ला भन्ने चासो सर्वत्र भइरहेको छ। अब भने त्यो पर्खाइ र चासो पुरा हुने भएको छ। दर्शकवृन्द, क्यानले आफ्नो बोर्ड बैठक साउन 15 गते अर्थात् भोलिको लागि तय गरेको छ र यो बैठक मूलपानी स्थित क्यानको केन्द्रीय कार्यालयमा सञ्चालन हुनेछ। यसभन्दा अगाडि 4-5 तारे होटलमा बोर्ड बैठक राख्ने गरेको भए तापनि क्यानले यसपालि भने खर्च कटौती गर्दै आफ्नै कार्यालयमा बैठक राख्न लागेको हो। क्यानको यो बैठकले एनपिएल सिजन 1मा खर्च आम्दानीदेखि अन्य यावत पक्षमा उठेका सवालहरूको एक एक गरी सम्बोधन गर्ने बताएको छ। त्यस्तै क्यानभित्रै देखिएको विरोधाभासलाई पनि चिर्ने अपेक्षा गरिएको छ यो बैठकबाट। स्मरण रहोस् दर्शकवृन्द, यसअघि क्यानकै पदाधिकारीहरूले एनपिएल सिजन 1 को आधिकारिक पारदर्शिताबारे प्रश्न उठाएका थिए र यो सवाल अख्तियारमा समेत पुगिसकेको छ। यसअघि क्यानका सचिव पारस खड्काले क्यानको बोर्ड बैठकबाटै सम्पूर्ण पक्षलाई प्रश्न पार्ने र क्यानको जुन सिजन 1 को एनपिएल थियो त्यो सिजन 1 को एनपिएल बारे उठेका सम्पूर्ण सवालहरूको जवाफ चाहिँ क्यानको बोर्ड बैठकमा दिने बताइसकेका छन्। त्यसो त दर्शकवृन्द, यो क्यानका सवालमा फ्यानहरू पनि निकै प्रतीक्षारत रहेका थिए। क्यान जो नेपाली क्रिकेटमाथि उठेको प्रश्नहरू रहेको छ, एनपिएल 1 र 2 सम्म आइपुग्दा फेरि जुन सवालहरू उठेका छन्, जुन विरोधाभासहरू देखिएका छन्, त्यसको लागि फ्यानहरू व्यग्र प्रतीक्षामा रहेका थिए। त्यो प्रतीक्षा चाहिँ भोलि टुट्ने देखिएको छ। दर्शकवृन्द, क्यानको बोर्ड बैठकमा उठान गरिने विषयवस्तु र मुद्दाहरू चाहिँ के कस्ता रहेका छन् त? क्यानका सचिव पारस खड्काले एक दर्जन एजेन्डासहित बोर्डका सदस्यहरूलाई बैठकमा बोलाएका छन्, जसमा मुख्य एजेन्डा रहेको छ एनपिएल सिजन 1मा भएको आम्दानी र खर्चको पारदर्शिताका बारेमा उठेका सवालहरू। यसमा कति ट्रान्जेक्सन भयो र नाफा र घाटा के कति भयो, यो सबैको हिसाब किताब बोर्ड बैठकमा खुलाइनेछ। यसअघि केही समयदेखि एनपिएल सिजन 1मा ठूलो चलखेल भएको भनेर क्यानको गभर्निङ बोर्डमा तीव्र आलोचना हुँदै आएको छ। हिसाब किताबको सवाल बोर्ड बैठकमा निकै पेचिलो बन्ने अनुमान गर्न सकिन्छ, सम्भावना देखिएको छ। किनभने पनि त्यो अवस्था रहनेछ। बोर्डका सदस्यहरू नै यो सवालमा सन्तुष्ट रहेका छैनन्। बोर्ड बैठकमा सबै कुरा प्रष्ट भइसकेपछि एनपिएलको आम्दानी खर्चको हिसाब किताबलाई अनुमोदन गर्न सकिने कार्यक्रम रहेको छ। त्यस्तै यसै बैठकले एनपिएल सिजन 2 को बारेमा पनि निकै महत्त्वपूर्ण निर्णयहरू गर्ने अपेक्षा गर्न सकिन्छ। क्यानको गभर्निङ बडी परिवर्तन गर्ने वा नगर्ने भन्ने विषय पनि क्यानको यही बोर्ड बैठकले तय गर्नेछ। दर्शकवृन्द, त्यस्तै क्यानको विरुद्ध अख्तियारमा चलिरहेको सवाल बारेमा पनि यहाँ घनीभूत छलफल हुने देखिएको छ। क्यानभित्र रहेका करार कर्मचारी र करार बिनै काम गरिरहेका कर्मचारीहरूको विषय पनि यो क्यानको बैठकमा एजेन्डा बन्नेछ। त्यसो भए खेलाडीहरूको वर्गीकरणको सवाल यो बैठकमा उठ्ला कि नउठ्ला? हो दर्शकवृन्द, पक्कै पनि यो क्यानको बोर्ड बैठकमा एजेन्डामा रहनेछ खेलाडीहरूको वर्गीकरणका कुरा पनि। यहाँहरूलाई थाहा नै छ दर्शकवृन्द, ए ग्रेडका खेलाडी सन्दीप लामिछाने क्यानको केन्द्रीय सम्झौताबाट बाहिरिसकेका छन्। उनको स्थान खाली रहेको छ। उनको स्थान पूर्ति गर्न कुनै एक खेलाडीलाई ए ग्रेडमा तानिनेछ भने अन्य केही खेलाडीहरूको ग्रेडिङ तलमाथि हुन सक्छ। क्यानले अहिले खेलाडीहरूलाई ए, बी, सी, डी र ई गरी वर्गीकरण गरेर विभाजन गर्दै तलब र भत्ताहरू दिँदै आएको छ। दर्शकवृन्द, अर्को एजेन्डा भनेको T20 विश्वकप 2026 को तयारीको रहेको छ। ओमानमा हुने उक्त खेलको लागि बनाइने सम्पूर्ण योजनागत छलफल पनि बोर्ड बैठकमा एउटा विषयवस्तु बन्नेछ। त्यसो त वेस्ट इन्डिजसँग पनि पहिलो पटक हुन लागेको खेलको बारेमा पनि यो बोर्ड बैठकमा घनीभूत छलफल हुनेछ र विशेष निर्णय गरिनेछ। जुन वेस्ट इन्डिजसँग खेल हुँदैछ त्यो खेललाई पनि विश्वकप T20 विश्वकपकै तयारीको स्वरूपमा लिएको छ। अर्को एजेन्डा भनेको दर्शकवृन्द, 2026मा हुने PM कपदेखि जय ट्रफी जस्ता आन्तरिक खेलहरूलाई कसरी व्यवस्थित र अझ महत्त्वपूर्ण बनाउने भन्ने बारेको एजेन्डा रहनेछ। घरेलु क्रिकेटलाई कसरी देशव्यापी बनाउने र उत्कृष्ट खेलाडी उत्पादन गर्ने भन्ने सवालले पनि बोर्ड बैठकमा स्थान पाउनेछ। त्यसो त दर्शकवृन्द, नेपाल क्रिकेट सङ्घ क्यानले 2025 को क्रिकेट क्यालेन्डर निकै ढिला गरी सार्वजनिक गरेको थियो। त्यसमा चाहिँ विभिन्न प्रश्नहरूको सामना गर्नु परेको थियो भने आलोचना पनि बेहोर्नु परेको थियो।
तर 2026 का लागि भने क्यानले समयमै क्रिकेट क्यालेन्डर सार्वजनिक गर्ने तयारी गर्दैछ। भोलि बस्ने बोर्ड बैठकमा यो कुरालाई पनि निर्णयतर्फ लाने अनुमान गर्न सकिन्छ। त्यस्तै क्यानको विधान संशोधन, वार्षिक साधारण सभा, जिल्ला क्रिकेट सङ्घको निर्वाचन र अन्य विविध विषयहरू पनि क्यानको बोर्ड बैठकमा केन्द्रित रहनेछ। यो बैठकले निकै महत्त्वपूर्ण र विशेष निर्णयहरू गर्ने अपेक्षा गर्न सकिन्छ, जुन निर्णयहरू सुन्न क्रिकेट फ्यानहरू आतुर रहेका छन्। विविध विवादहरू र प्रश्नहरूले गर्दाखेरि नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्का निकै तनावमा थिए, निकै अप्ठ्यारोमा परेका थिए। अब भोलिको बैठकमा उनले यसअघि भनेको जस्तै सम्पूर्ण कुराहरूको पारदर्शी छलफल र पारदर्शिता बाहिर सार्वजनिक गर्नेछन् र ती कुराहरू सम्पूर्ण बोर्डका सदस्यदेखि लिएर क्रिकेट खेललाई चासो दिने र एनपिएल बारे उठेका प्रश्नबारे चासो र चिन्तासहित बसेका दर्शक श्रोताहरूलाई प्रश्न पार्नेछ। दर्शकबिन, अब आजको अर्को विषयतर्फ म यहाँहरूलाई लिएर जान चाहन्छु, जुन कुरा चाहिँ बङ्गलादेश र नेपाल अनि नेदरल्यान्ड्स बीच हुने टी सिरिज त्रिदेशीय सिरिजको सवालहरू जुन अहिले एकदम तीव्र रूपमा बाहिर आइरहेको छ, यो साँचो हो वा होइन भन्ने सवालका विषयहरू चाहिँ निकै उग्र रूपमा बाहिर आइरहेको छ। यो सवालमा म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु, नेपाल क्रिकेट एसोसिएसनले चाहिँ के धारणा राखेको छ र यसको वास्तविकता के हो भन्ने विषयमा म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। दर्शकबिन, नेपालले बङ्गलादेश र नेदरल्यान्डसँग क्रिकेट सिरिज खेल्न लागेको चर्चा अहिले सामाजिक सञ्जालमा व्याप्त रहेको छ। बङ्गलादेशी न्युज च्यानलको हवाला दिँदै क्रिकेटका पेजहरूले उत्साहका साथ यो समाचारलाई सेयर गर्दै आइरहेका छन् भने ठुला मेन स्ट्रिम मिडियाले पनि यसलाई महत्त्वपूर्ण विषयको रूपमा समेटेको छ। तर नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार सामाजिक सञ्जालमा चर्चा भए जस्तो त्रिकोणात्मक सिरिजको तत्काल कुनै पनि तयारी नरहेको छैन। क्यानका प्रवक्ता छुम्बी लामाले हल्ला र सत्य नभएको बताइसकेका छन्, प्रष्टीकरण दिइसकेका छन्। उनले भनेका छन्, मैले पनि धेरै पोस्टहरू देखेको छु सामाजिक सञ्जालमा। बङ्गलादेशको क्रिकेट बोर्डका अध्यक्षले कुनै सन्दर्भमा बोलेको बाइट हालेर समाचार बनाइएको रहेछ, तर बङ्गलादेशसँग सिरिज खेल्ने बारे अहिले कुनै पनि प्रस्तावमा छलफल नभएको उनले प्रश्न पारेका छन्। बङ्गलादेशका क्रिकेट बोर्ड अध्यक्ष अमिनुल इस्लाम यसअघि आइसिसीका डेभलपमेन्ट अफिसर थिए। उनी बेलाबखत नेपाल आइराख्छन् पनि। गत वैशाखमा नेपालमा भएको U19 विश्वकप छनौट प्रतियोगितामा टुर्नामेन्ट डाइरेक्टर भएर आएका थिए उनी। उनले नै नेपाल र नेदरल्यान्डसँग बङ्गलादेशले क्रिकेट सिरिज खेल्न सक्ने विषय बताएको दावी गरिएको छ, तर यो खबरमा सत्यता भने रहेको छैन। यद्यपि प्रवक्ता लामाले कुन प्रसङ्गमा बोलेको हो भन्ने आफूलाई थाहा नभएको प्रष्टीकरण दिएका छन्। यसबारे औपचारिक प्रस्ताव केही नआएको उनले प्रश्न पारेका छन्। दर्शकबिन, अहिलेको सवाल जुन रहेको छ बङ्गलादेश र नेपाल अनि नेदरल्यान्ड्स त्रिदेशीय सिरिज खेल्ने, यो हल्लाको भरमा सीमित रहेको छ, आधिकारिक निर्णय आएको छैन। तर नेपाल क्रिकेट एसोसिएसनले भने यो विषयमा गम्भीर भएर छलफल गर्न सकिने र यदि उनीहरूले चासो दिएका हुन् खेल्नको लागि भने नेपाल क्रिकेट एसोसिएसन चाहिँ त्यसको लागि तयार रहेको बताएका छन् र आगामी दिनमा छलफल गरेर अघि बढ्ने बताएका छन्। दर्शकबिन, आजको भिडियोमा मैले क्यानको बैठक बस्न लागेको सवाल र बङ्गलादेश र नेपाल बीच जुन तरिकाको खेल खेल्ने सवाल अहिले सामाजिक सञ्जालमा व्यक्त भएको छ त्यो विषयमा उठान गरेँ। यहाँलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियो लाइक, कमेन्ट अनि सेयर गरेर साथ दिनुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई यहाँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।